तुरुन्त त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। यसरी चाहिँ सडकमा असरल यो सुहाउँदैन। शिक्षक मात्रै हामी निराश भएर किन बस्ने, हामीलाई पनि अलिकति चाहिन्छ भन्ने कुराको रोदन उनीहरू त्यहाँ पोखिराखेका छन्।
दर्शकवृन्द, अहिले हामी काठमाडौँको नयाँ बानेश्वरमा छौँ र यहाँ आज शिक्षक आन्दोलन चलेको 16औं दिन भएको छ। शिक्षक आन्दोलनमा शिक्षकहरूले उठाएका मागहरू के हुन् भन्ने कुरा राज्य राम्रोसँग जानकार छ, तर यी शिक्षकहरूको माग सम्बोधन गर्ने र पठन पाठन सुचारू गर्ने कुरामा राज्य गैर जिम्मेवार बनेको छ भन्ने शिक्षकहरूको आरोप छ र उनीहरू निरन्तर आफ्ना माग पुरा गराउनका निम्ति सम्झौताहीन सङ्घर्ष भनेर 16औं दिनदेखि आज सडकमा बसिरहेका छन्। तर सरकारले यी शिक्षकहरूको माग सम्बोधन गर्ने सवालमा अहिलेसम्म ठोस कुनै पहल गरेन भन्ने शिक्षक आन्दोलनकारी शिक्षकहरूको भनाइरहेको छ। यो आन्दोलन किन चलिरहेको छ? यो आन्दोलन 16औं दिनसम्म अझ बढ्दो क्रममा किन गइराखेको छ र आन्दोलन थप भड्किन सक्ने सम्भावनाहरू किन बढेर गएका छन्? यति धेरै सुरक्षा चुनौती र आन्दोलनमा शिक्षकहरू आउँदा आउँदै पनि किन सरकारले माग सम्बोधन गरिरहेको छैन? शिक्षकहरूका मागहरूप्रति सरकार किन गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइराखेको छ भन्ने कुरा नै आजको आश्चर्य लाग्दो विषय बनेको छ र हामी सडकमा प्रत्यक्ष रिपोर्टिङका लागि आन्दोलनमा आएका सरहरू के भन्नुहुन्छ र सरकार किन यति गैर जिम्मेवार बनिराखेको छ? यति धेरै शिक्षकहरू देशभरबाट सडकमा आएर 16औं दिनसम्म आन्दोलनको कुरा गरिरहँदा, आफ्ना मागहरू राखिरहँदा पनि राज्यले किन सम्बोधन गरेको छैन र यसका पछाडिको रहस्य के हो भन्ने कुरामा हामीले आन्दोलनमा सहभागी शिक्षकहरूसँगै सोध्न खोजेका छौँ। हामी प्रत्यक्ष आन्दोलनमा सहभागी शिक्षकहरूको संवाद जोड्न चाहेका छौँ। यो आन्दोलनको मागबारे प्रश्न पारिदिनुहोस् न।
सर, यो आन्दोलनको मागको सन्दर्भमा नेपालका हरेक शिक्षक वर्गले बुझिसकेका छन्, हजुरहरूलाई पनि थाहा छ। सरकारले मात्रै मौन किन बसेको हो त्यो एउटा ठुलो आफैमा प्रश्न छ।
यी सडकमा आएका शिक्षकहरू व्यवस्था विरोधी हुन्, राजावादी हुन् भनेर मन्त्रीहरूले नै भनिराखेका छन्।
अब यसबाट प्रश्न हुन्छ, हामी राजावादी छौँ, शिक्षकहरू राजावादी छ कि सरकारमा बसेका सरकार नै राजावादी हो?
राजावादी हो तपाईँ?
यो शिक्षा ऐन 2028 सालमा लागू भएको हो, जुन त्यतिखेर पञ्चायती व्यवस्था थियो, राजाको प्रत्यक्ष शासन व्यवस्थामा पञ्चायती व्यवस्थामा लागू भएको र त्यो शिक्षा ऐनलाई फाल्नको लागि हामी सम्पूर्ण शिक्षक जमात यो परिवर्तित समय अनुकूल गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्था अनुसार, लोकतान्त्रिक व्यवस्था अनुसार शिक्षा ऐन जारी गर भन्दैमा हामीलाई सरकारले यदि मण्डले भन्छ, राजावादी भन्छ भने यस्तो हास्यास्पद प्रश्न त यो सरकार पक्षसँग तपाईँहरूले सोध्नुपर्ने हो। जुन ऐन राजाले जारी गर्यो त्यसै ऐनको पक्षमा सरकार अहिले होइन, त्यसै ऐनले काम चलाऊ काम चलाऊ। यसबाट प्रश्न हुन्छ कि यो सरकार नै राजाको पृष्ठपोषक हो, राजालाई बढाउ दिने न कुनै कुनै न कुनै माध्यमबाट राजालाई पुनः ल्याउने खेलमा यो सरकार नै लागि परेको छ। जबकि नेपाल तमाम शिक्षकले लोकतन्त्रका पक्षमा, प्रजातन्त्रका पक्षमा, सम्पूर्ण देश विकासका लागि शिक्षा ऐन चाहिन्छ, शिक्षाको लागि मात्र होइन। आज नानी बाबुहरू जुन विद्यालयमा पढिरहेका छन्, एकातिर सामुदायिक विद्यालय, एकातिर प्राइभेट विद्यालय र त्यसको प्रतिस्पर्धा गर्ने कामहरू भइरहेका छन्। नेपालमै 18 थरीका शिक्षकहरूलाई सरकारले नै विभाजन गरेर हामी यो नेपालका युवा शक्तिहरूलाई विदेशमा पलायन गराउने जुन रणनीति खेल गरिरहेका छन् र अपठित वर्गहरू यहाँ बसोस्, हामीले लडाएर रजाई गरिरहन्छौँ, त्यो अब चल्दैन। हामी तमाम शिक्षक वर्गहरू जागिसकेका छौँ। यो तानाशाही व्यवस्थाले, योभन्दा त राजाको बरु तानाशाही व्यवस्था कम थियो। राजाले यत्रो मास हेर्दाखेरि कम्तीमा वार्ताको लागि त्योसँग अनेक संवादहरू गर्ने गरिन्थ्यो, तर यो सरकारले हामीलाई राजावादी भन्दैमा लाज लाग्दैन त? अलिकति पनि स्वविवेक भएको भए यत्रो शिक्षा जमात यहाँ रोडमा उपस्थित छन्, कानमा तेल हालेर आफ्नो सरकार कसरी टिकाउन सकिन्छ त्यो खेलमा लागिरहेको दुनियाँले बुझेको छ, इन्टरनेसनल जगतले बुझेको छ। हजुरहरूलाई पनि यो कुरा राम्रोसँग थाहा छ सर।
सर, अब के हुन्छ त? सरकार सम्बोधन गर्ने कुरामा चुकिराखेको छ।
यो एकदम एकदम यस
अब आन्दोलन कहिलेसम्म कसरी गर्ने अनिश्चय जस्तो भइराखेको छ।
हजुरको प्रश्न एकदम राम्रो छ। यो हाम्रो आन्दोलन हामी धेरै थोक माग्न आएका छैनौँ, एक थान हाम्रो शिक्षा ऐन चाहिएको छ। सरकारले जबसम्म यो हाम्रो माग पुरा गर्न सक्दैन तबसम्म हाम्रो रोड आन्दोलन, आम हडतालका गतिविधि चलिरहन्छ। आगामी दिनमा हामी महासङ्घका सम्पूर्ण साथीहरू यो वार्तामा रहेका छन् कि तमाम विद्यालय, यो सामुदायिक मात्र होइन, आउने समयमा हाम्रो वार्ताहरू हुन्छ र सम्पूर्ण पठन पाठनलाई हामी बन्द गर्छौँ र आम त्यो प्राइभेट स्कुलका हकहितको कुराहरू पनि हामी त्यसमा समेटेका छौँ।
सबैले बोलाएर यो सरकारलाई हामी जगाएरै हाम्रो विधान शिक्षा ऐन लेखाएरै अनि मात्र हामी फर्किन्छौँ। यस्तै हामी फर्किनेवाला छैन।
हवस् हवस् भने कारवाही गर्छौँ, सडकमा आन्दोलन गर्ने शिक्षकलाई कारवाही गर्छौँ भन्ने सरकारका अधिकारीहरूको भनाइ छ। तपाईँहरू आन्दोलनमा यथावत हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब कारवाही होस् या जो जेसुकै होस्, हामी त अब ठानेका छौँ शिक्षा ऐन लिएर नै जान्छौँ,
यो आन्दोलनबाट पछि हट्ने कुरा छैन।
हट्दैनौँ हामी, हट्दैनौँ।
कारवाही भन्नेको कुरा कतिजनाले सरकारले यो गर्छ त? तमाम नेपालका सम्पूर्ण शिक्षक रोडमा आइसकेका छन्। एकजना दुईजना आफ्ना व्यक्तिगत स्वार्थका लागि यदि कुनै त्यस्तो विरोधको कार्यक्रमहरू गर्दाखेरि त्यसलाई बरु कारवाही गर्न सकिन्थ्यो। सम्पूर्ण नेपालका शिक्षकहरू रोडमा छन्, कारवाही कसलाई गर्छ यो सरकारले त? यो सरकार कारवाही गर्नुभन्दा पहिला आफै पतन हुन्छ। अब यो सरकारको आयु धेरै दिन छैन। तपाईँहरूले मिडियाका माध्यमबाट तपाईँहरूले नै यो कुरा प्रसारण गरिरहनु, सरकार टिकाउने खेल चलिरहेका छन्। यतातिर तपाईहरुलाई थाहा छ, रोम जलिरहेका बेलामा त्यहाँका तनसा उसले बाँसुरी बजाइरहेका थिए। यहाँ तमाम शिक्षकवर आन्दोलनमा होमिएका छन्, रोडमा आएका छन् र सरकार उता आफ्नो सरकार टिकाउने खेलमा छन्। योभन्दा पनि लजास्पद कुनै हुन्छ त?
यो आन्दोलन के का लागि?
यो आन्दोलन चाहिँ हाम्रो शिक्षकहरूको नैसर्गिक अधिकारको लागि हो। एउटा राजनीतिक उसमा योभन्दा अगाडि भुइँ मान्छे भन्ने पनि सुन्नमा आएको थियो। भुइँ टिचरहरूको लागि पनि यो आन्दोलन हो। किनभने भुइँ टिचर भन्नाले कार्यालय सहयोगी इसिडी पर्छन्। उहाँहरू चाहिँ 8,000मा कार्यालय सहयोगी र 10,000मा महिनाको 10,000मा इसिडीले काम गरिरहेछन्, उनीहरूलाई भुइँ टिचर भन्न मिल्छ। त्यो उहाँहरूको लागि पनि यो आन्दोलन हो। किनभने वर्षौँदेखि यो 8,000 र 10,000मा महिनाको शिक्षकहरूले काम गरिराखेको हुनाले उहाँहरूको लागि पनि यो आन्दोलन र यो हाम्रो शिक्षकहरूको आमूल परिवर्तन गर्नको लागि मात्रै नभएर शिक्षा ऐन, नयाँ शिक्षा ऐन जारी गर्नको लागि यो आन्दोलन भइरहेछ। हामीले राजाले बनाएको नियम ऐनलाई चाहिँ टेकेर अहिलेसम्म सरकारले काम गरिरहेछ। सरकारले राजा चाहिँदैन, हामी पनि राजावादी होइनौँ, हामी गणतन्त्रवादी र लोकतन्त्रवादी नै हौँ हामी शिक्षकहरू पनि। हामीलाई अहिले हिजै मात्रै हामीले हिजोको स्ट्याटसमा सञ्चार मन्त्रीको कुराहरू सुन्यौँ, हामीले हेऱ्यौँ, हेर्दा हामीलाई अचम्म लाग्यो। हामी चाहिँ राजावादी अरे, हामी राजावादी हौँ त? हामी उहाँहरूकै भातृ सङ्गठनका टिचर 90% छौँ। अहिलेको सरकार अहिलेको दुई तिहाई सरकारको 90% टिचरहरू चाहिँ उहाँहरूको पक्षका छौँ हामी। तर यस्ता कुरा गर्दै गर्नुहुन्छ उहाँहरू भने सञ्चार मन्त्री जस्तो पृथ्वी सुब्बा गुरुङले अब हामीलाई राजावादी भन्नुभयो, हामी राजावादी होइनौँ, हुन पनि चाहँदैनौँ। तर अहिलेको यो गणतन्त्रले हामीलाई दिएको जति दुःख दिएको छ, हामी सुधारिएको गणतन्त्रको बारेमा चाहिँ हामी वकालत गर्न सक्छौँ। हामी अब यस्तै गर्ने हो भने।
हवस् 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 सर।
अस्ति अर्को एउटा कुरा के छ भने उहाँले चाहिँ अब त्यस्तो एउटा अराजकता बोल्ने हो त, जस्तै हिजो अस्ति हामीले सुनेको थियौँ न्युजमा, आइजिबीको चाहिँ जिब्रो थुतिन्छु भन्नुभएको थियो पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले। उहाँको चाहिँ जिब्रो थुत्नु पर्ने छ कि हामीलाई राजावादी भन्ने, उहाँको चाहिँ जिब्रो किन थुतिँदैन, उहाँको चाहिँ थुत्नु पर्छ भन्ने हामीले महसुस गरेका छौँ र हामी एकदम पीडित छौँ।
अब आन्दोलन 16औं दिनसम्म पनि सरकारले सम्बोधन गर्ने छाँट देखिएको छैन। यो आन्दोलनको स्वरूप परिवर्तन गरेर अब घर फर्किने कुरा हुन्छ कि आन्दोलन जारी राख्ने कुरा हुन्छ, के हो तपाईँहरूको तयारी?
यो आन्दोलन के हुन्छ भने तपाईँहरू यो स्पष्ट तपाईँहरू मिडियाकर्मीहरूले यो कुरा लेखेर राख्नुहोस्। यो आन्दोलन 12 गते संसद अधिवेशन बोलाएको छ, त्यो दिनसम्म हामी पर्खिन्छौँ। त्यो दिनसम्म हाम्रो मागहरू अधिवेशन हुँदैन, हाम्रो माग पुरा हुन्छ भन्ने छैन। उहाँहरूले लट्याङ लुट्याङ गरेर जस्तो खालको पनि ऐन ल्याइदिन सक्नुहुन्छ, तर हाम्रो माग पुरा भएन भने 13 दिनका दिनदेखि 13 गतेदेखि वैशाख 13 गतेदेखि चक्का जाम र हामी नेपाल बन्द गरेर यो अर्कै खालको हामी मोडालिटीमा हामी यो आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ।
स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यहाँको शुभ नाम?
म बब्रुवान दाहाल, दमकको मेरो घर, दिपिनी आधारभूत विद्यालयको शिक्षक, नेपाल शिक्षक सङ्घ दमकको अध्यक्ष।
यो आन्दोलनको माग किन सम्बोधन भइरहेको छैन?
यो त अब हामीले शिक्षा ऐन मात्रै मागेको, यहाँ त प्रलय राम्रै अंशबन्डा छोरालाई दिनु छोरीलाई दिनु जतिकै गरेर यो सरकारले खोइ के खोजेको यो कुरो बुझिएन। हामीले त सङ्घीय शिक्षा ऐनलाई चाहिँ 2028 को चाहिँ पुरानो भयो, नयाँ चाहियो हामीलाई। हाम्रो शिक्षा ऐन भनेको शिक्षकका लागि मात्रै चाहिएको होइन नि त, यो त एउटा समग्र शैक्षिक वातावरण सिर्जना गर्नका लागि, भोलिका भविष्यका लागि पनि, हाम्रा छोराछोरीका लागि पनि, हाम्रो समाजका लागि पनि, हाम्रा अभिभावकका लागि पनि र सम्पूर्ण सरकारवालाका हितका लागि शिक्षा ऐन नयाँ चाहिएर भनेर हामी यहाँ आन्दोलनमा आज 16औं दिन भइसक्यो। यति नै शिक्षकहरू देशभरिबाट आएका, तर पनि सरकारले सम्बोधन गर्न सकेन। यो हेपेर होला जस्तो लाग्छ मलाई।
अब यो आन्दोलनको स्वरूप परिवर्तन गरेर घर फर्किने कुरा हुन्छ कि आन्दोलन निरन्तर दिने स्थिति हुन्छ, के हो?
हाम्रो स्वरूप परिवर्तन केही पनि हुँदैन, बरु स्वरूप थपिन्छ। हामी एकदम हाम्रो चाहिँ एउटा धैर्यताको बाँधलाई हामीहरूले थामिराखेका छौँ।
देशभरिका 4 लाख शिक्षकहरू सडकमा आइसकेपछि अब यो माइतीघर र बानेश्वरमा मात्रै, नयाँ बानेश्वर मात्रै सीमित रहँदैन। अब सिंहदरबार पस्ने सम्भावना बढी छ। शिक्षकहरू पस्छन्, एक पस्छन्, दुई पस्छन्, तीन पस्छन्। किन भन्दा हामीले धेरै थोक मागेका छैनौँ। शिक्षा ऐन हामीलाई दिनुहोस् भनेको छ। त्यो पनि हामीले किन भन्यौँ भन्दाखेरि हाम्रा 75 सालमा, 78 सालमा र 80 सालमा भएका शिक्षक महासङ्घसँगका सम्झौताहरूलाई कार्यान्वयन गर्नका लागि अहिलेको सरकारलाई हामीले आज मात्रै दबाब दिएको होइन। हामीले माघ 20 गतेदेखि चरणबद्ध आन्दोलनमा छौँ, तर पनि यो सरकारले हामीलाई हेरेन। हामी पहिला स्थानीय पालिका स्तरमा हामीले आन्दोलन गऱ्यौँ, ज्ञापन पत्र बुझायौँ, त्यस पछाडि प्रदेशमा चाहिँ मुख्य मन्त्रालयमा मन्त्रीको कार्यालयमा बुझायौँ, त्यसपछि जिल्ला समन्वय इकाइमा हामीले बुझायौँ, त्यहाँबाट हामी काठमाडौँमा पनि विभिन्न किसिमका आन्दोलनका चरणहरू पार गर्दै अहिले आएका छौँ। हामीले धरना कार्यक्रम गऱ्यौँ, पार्टीका चाहिँ विभिन्न आधिकारिक व्यक्तिहरू, पार्टीका सभापतिहरू, अध्यक्षज्यूहरूलाई पनि उहाँहरूलाई पहिले हामीले ध्यानाकर्षण गराएका छौँ। हाम्रा माग मुद्दाहरू आजका मात्रै होइनन्, हामीले धेरैवटा छन्। हाम्रा ECD बालबालिकाहरूलाई पढाउने बाल विकासका शिक्षकको चाहिँ सानो वेतन छ, उसको 8,000 देखि 15,000 सम्म दिएको छ विभिन्न पालिकाहरूले। अनि बाल विकास भयो, कर्मचारी विद्यालय कर्मचारी भयो, त्यहाँबाट राहत शिक्षक भयो, त्यहाँबाट सम्पूर्ण शिक्षकहरू गरेर विभिन्न 18 थरीका हाम्रा शिक्षकहरू छन्। तिनीहरूलाई समेटेर एउटै मात्रै शिक्षा ऐन जारी गरेर एकै खालका शिक्षा कर्मचारीहरू राखौँ र विद्यालयलाई चाहिँ आमूल परिवर्तन गरौँ भन्ने हाम्रो माग हो। त्यो शिक्षा ऐन हुँदाहुँदै बनिसकेको शिक्षा ऐन पनि हाम्रा शिक्षकका हातमा जारी गरेर दिन सकेको छैन। लाचार सरकार हो। शिक्षकहरूलाई यो सडकमा यत्रो 16औं दिनसम्म भोकै र तिर्खाइ घुमाउने सरकार, लाज पचेको सरकार हो। यो यही सडकबाट म सरकारलाई चुनौती दिन चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद सर।
यो सडकमा प्रदर्शनमा आएका, आन्दोलनमा आएका शिक्षकहरू राजावादी हुन् भन्ने सरकारको आरोप छ। तपाईँहरू राजावादी हो?
यो अत्यन्त गैर जिम्मेवार हो। जुन मन्त्रीले दिनुभयो भन्ने सुनेको छ, यो उहाँले चाहिँ नभन्नु पर्ने हो। नेकपा एमाले जस्तो एउटा क्रान्तिकारी पार्टीको मन्त्रीले पृथ्वी सुब्बा गुरुङले भनेको भन्ने छ। यदि भनेको हो भने उहाँको दिमाग खुस्क्यो।
अब सरकारको दिमाग खुस्किए पनि, शिक्षकहरूको आन्दोलन चर्किए पनि यो दोषारोपणका बीच यो सम्बोधन हुने स्थिति देखा परेको छैन। के भन्नुहुन्छ?
यो सरकार बाध्य पार्छौँ, हामी घोडा टेकाउँछौँ। यो राजावादीको बिल्ला लगाएर हामीलाई सडकबाट भगाउन खोजेको सरकारले, यो अत्यन्त खेदजनक दुःख छ। र बरु यो सरकारलाई हामी परिवर्तन गर्न लाग्छौँ, तर हामी शिक्षक यो सडक छोड्दैनौँ। शिक्षा ऐन चाहिन्छ, हाम्रा सम्झौता विगतका सम्झौता कार्यान्वयन हुनुपर्छ। सारा शिक्षकहरू देशका अभिभावकहरूले जनताहरूले साथ दिएको छ हामीलाई। विद्यार्थीहरूले जानुहोस् सर, हामी एक महिना ढिलो पढ्दा पनि केही हुँदैन भनेको छ। त्यस कारणले सरकारका यस्ता ढोलड्याङ्ग्रा पिटेर भाग्नेवाला होइन। हामीले पढाएका विद्यार्थी पनि ती मन्त्री हामी जस्तै सरहरूले पढाएका, हामी जस्तै गुरुले पढाएका भन्ने एउटा भाइरल गीत थियो। त्यस्तै हो, यो राजावादीको बिल्ला भेलाएर शिक्षक आन्दोलन तुहाउन खोज्दैछ, फुटाउन खोज्दैछ। यो निराधार कुरा हो, यो धम्की हो, चुनौती हो। र सम्बन्धित मन्त्रीलाई यदि भनेको हो भने मलाई चुनौती साथ हामी जुनसुकै उहाँसँग युद्ध लड्न तयार छौँ। हामी यो
अब घर नफर्किने, सडकमा हल्ला गर्ने, आन्दोलन गर्ने शिक्षकहरू घर फर्केर पठन पाठन थालेनन् विद्यालय फर्किएर भने कारवाही हुन्छ भन्ने कुरा पनि आइरहेको।
कारवाही के गर्छ सबैलाई गरेर देखाओस् न, कुन कुनले गर्ने कारवाही, उसलाई चाहिँ कारवाही गर्यो भने के गर्छ? हामीले सरकार खुस्काइदियौँ भने के कारवाही गर्छ? त्यस कारणले यो धम्की हो। पञ्चायतकालमा पनि हामीले आन्दोलन गरेको हो। म विद्यार्थी हुँदा पञ्चायतकालदेखि आन्दोलन गरेर आएको हो। त्यस कारण यस्ता धम्कीदेखि म पनि क्रान्तिकारी विचार लिएको कम्युनिस्ट पार्टीमा भोट हालेर आएको मान्छे, प्रधानमन्त्रीको क्षेत्रको मान्छे। त्यस कारण यस्ता धम्की भाषा राजावादीको बिल्ला, राजालाई त कहिले मान्दैनौँ हामी। पञ्चायतमा पनि राजा विरुद्ध लागेको हामी कसरी मान्छौँ? यहाँका 90% शिक्षक राजा विरोधी छन्, गणतन्त्रको पक्षधर शिक्षक छन्, 8-10% होलान्। यो निराधार कुराको विरुद्ध यो आन्दोलन तुहाउने, आन्दोलनलाई फुटाउने, आन्दोलन बिगार्ने षड्यन्त्र हो भन्ने हाम्रो ठहर छ र हाम्रो बुझाइ छ, मेरो पनि बुझाइ छ।
हस्, धन्यवाद।
धन्यवाद। हुन्छ।
दर्शकवृन्द, हामी निरन्तर शिक्षकहरूको आन्दोलन किन सम्बोधन भइराखेको छैन र यो किन लम्बिदो क्रममा छ र सरकार किन गैर जिम्मेवार बनिराखेको छ, यो आन्दोलन सम्बोधन नहुनुको कारण के हो र अब शिक्षकहरू कसरी सोचिरहनु भएको छ? 16औं दिनसम्म आन्दोलन चलिरहँदा पनि सरकारले सम्बोधन नगरिरहँदा दिनदिनै आन्दोलनकारी शिक्षकहरूको सङ्ख्या बढ्दो क्रममा छ। तर अब सुरक्षाका दृष्टिले पनि चुनौतीहरू थपिँदै गएका छन्। आन्दोलन क्रमशः हिंसात्मक बन्ने हो कि भन्ने चिन्ता पनि बढेर गएको छ। यस्तो बेला सरकार संवेदनशील हुनु जरुरी छ। हामी खबरदारी गर्न चाहन्छौँ र आन्दोलनमा सहभागी शिक्षकहरूसँग निरन्तर यही जिज्ञासा राखेका छौँ कि यो आन्दोलन किन र केका लागि किन सम्बोधन भइराखेको छैन। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, मेरो नाम दिप्ती बास्तोला।
यहाँको शुभ नाम, कहाँबाट हुनुहुन्छ?
हामी थलीबाट।
यो आन्दोलन किन भइराखेको छ र यो सरकारले सम्बोधन नगर्नुको कारण के होला बताइदिनुहोस् न।
अब सरकारले त हामी शिक्षकहरूको केही पनि नै बुझ्नु भएन। यत्रो 16 दिनसम्म आन्दोलन गर्दा पनि आजका दिनसम्म पनि केही हामीले त्यसबाट केही राम्रो फिडब्याकै पाएका छैनौँ सर। अब कहाँ हामी त काठमाडौँबाट आएका छौँ होइन, देशभरि जताततैबाट आउनुभएको शिक्षकलाई कति गाह्रो भएको छ। यति नयाँ ऐनको हामीले माग गर्दाखेरि पनि सरकारले बुझिदिनु भएन, धेरै दुःख लागेको छ सर।
अब स्कुलमा फर्किनुहोस्, पढाउन थाल्नुहोस्, होइन भने कारवाही हुन्छ भन्ने पनि सरकारका अधिकारीहरूले अभिव्यक्ति दिएका छन्। तपाईँहरू आन्दोलनमा निरन्तर हुनुहुन्छ, 16औं दिन भयो, अहिले पनि अब यो सम्बोधन हुने छाँटकाट देखिएको छैन। सरकारले कारवाही गर्छौँ भनिरहेको छ, यसमा तपाईँको प्रतिक्रिया?
कारवाही गर्नुहुन्छ भने गर्न दिने हो। अब बाहिरबाट आइसकेका यत्र हामी शिक्षकहरू चाहिँ अब हट्दैनौँ, आन्दोलन त जारी नै हुन्छ, जारी रहन्छ।
आन्दोलन जारी रहन्छ।
हाम्रो माग यति पुरा गरिदिनु भएन भने अब हामी चाहिँ फर्किँदैनौँ सर।
कहाँबाट आउनुहुन्छ?
म सिन्धुपाल्चोक नेपाल शिक्षक महासङ्घ हेलम्बुको अध्यक्ष हुँ।
हजुर,
मेरो नाम एम बहादुर ज्योति हो सर।
यो शिक्षक आन्दोलन आज 16औं दिन भएको छ होइन?
हजुर हजुर
16औं दिनसम्म हजारौँ हजार शिक्षकहरू सडकमा आउँदाखेरि पनि यो सरकारसँग संवाद भइराखेको छैन, सरकारले सम्बोधन गरिराखेको छैन भन्ने तपाईँहरूको कुरा छ।
हजुर।
यो तपाईँहरूको माग केमा केन्द्रित हो र सरकारले किन गरिराखेको छैन, सम्बोधन गर्न सकिराखेको छैन, बताइदिनुहोस्।
हाम्रो अहिले चाहिँ हाम्रो एक सूत्रीय माग छ होइन सर। विगतका सम्पूर्ण सम्झौताहरू, वार्ताहरू, सहमतिहरू चाहिँ शिक्षा ऐन मार्फत चाहिँ सम्बोधन हुनुपर्छ भन्ने हाम्रो माग हो। र अहिले वास्तवमा भन्यो भने चाहिँ यहाँ शिक्षक कर्मचारीको सेवा सुविधाको मात्रै कुरा छैन सर। देशमा चाहिँ नयाँ संविधान जारी भइसके पश्चात त्यसको 3 वर्षभित्र सबै ऐन कानुन बन्नुपर्ने, अहिलेसम्म नबनेको, सरकार चाहिँ 3 तहको संरचनामा गइसकेको, तर ऐन चाहिँ 28 सालमा कै चलिराखेको हुनाले यो चाहिँ एउटा अग्रगामी जुन देशमा परिवर्तन हुन्छ, परिवर्तनसँगै चाहिँ ऐन नियमहरू नि परिवर्तन गर्नुपर्ने, त्यो सरकारले गर्न सकेको छैन। हाम्रो चाहिँ समग्र हामी शिक्षक कर्मचारीको माग के छ भने सर, यो चाहिँ सरकारको मात्रै दायित्व होइन, प्रतिपक्षमा बसेका चाहिँ सांसदहरू, दलका नेताहरूको नै हो। त्यसकारण उहाँहरू एक ढिक्का भएर यो चाहिँ शिक्षा प्रणालीमा सुधार गर्नको निम्ति, धनी र गरिबको बिचको निम्ति जो दुई खालको चाहिँ शिक्षा छ त्यसलाई चाहिँ अन्त्य गर्नको निम्ति चाहिँ एउटै विद्यालयमा गएर चाहिँ धनी र गरिबका बच्चाहरू पढ्न पाउने वातावरण सिर्जना हुनुपर्छ। त्यसको निम्ति हामी एक ढिक्का छौँ सर। र हामी अहिले यो जुन महासङ्घको चाहिँ हाम्रो मुख्य मागै यही हो। र हजुरलाई थाहै छ यहाँ चाहिँ राहत शिक्षकका आफ्ना समस्याहरू छन्, 40,000 छन्, विद्यालय कर्मचारीहरू छन्, त्यसै गरी चाहिँ बाल शिक्षकहरू इसिडीका छन्। र हजुर त्यति हुँदाहुँदा अझ सङ्घीय र प्रदेश अनुदान भनेर झन् यो चाहिँ समस्या बल्झाइँदैछ सर। त्यसकारण चाहिँ हामी के चाहन्छौँ भने युवा पुस्ताको नै शिक्षाप्रति, शिक्षणप्रति चाहिँ आकर्षण बढो, उनीहरू चाहिँ नेपालमा चाहिँ सेवा गर्ने अवसर उनीहरूलाई नै मिलोस्। यो चाहिँ शैक्षिक जगतलाई जब लथालिङ्ग बनाइन्छ, वितृष्णा गरिन्छ, त्यसपछि युवाहरू चाहिँ सबै पलायन भएर विदेश जान्छन् र यो यस देशमा चाहिँ अराजकता मात्रै बढ्छ सर। त्यस भएर चाहिँ यो शिक्षा ऐन ल्याइहाल्नुपर्छ, होइन भने चाहिँ हामी यो अझ सशक्त, अझ क्रान्तिकारी खालको आन्दोलन गर्नुपर्ने हुन्छ सर।
यो शिक्षा ऐन आउन नसक्नुको कारण के हो त? यसको कारण के हो भन्ने लाग्छ तपाईँलाई?
हामीलाई त के लाग्छ भने सर, यो सरकारमा जो आबद्ध दलहरू छन्, जो चाहिँ मान्यहरू छन्, उहाँहरूले आफूले चाहिँ विभिन्न किसिमका चाहिँ शैक्षिक संस्थाहरू निजी चलाइरहनु भएको छ, त्यो पनि उहाँहरूलाई डर छ। र अर्को चाहिँ उहाँहरूले सेवा सुविधा आफूले चाहिँ लिने, आफ्ना छोराछोरी देश विदेश पढाउने सम्पन्न विद्यालय कलेजमा र गरिबका छोराछोरीहरू, निमुखाका छोराछोरीहरूलाई मात्रै सामुदायिक शिक्षा भन्ने एउटा चाहिँ भ्रम छ र शिक्षकहरूलाई लालीपप खुवाउने चाहिँ जुन उहाँहरूले चाहिँ चेष्टा गर्नुभएको छ, यो मन्त्री परिषदको अस्तिको निर्णय नै यो कुनै यो चाहिँ यसले गर्न सम्बोधन गर्न सकेको छैन सर।
अब 16औं दिन भयो, सरकारले सम्बोधन गर्ने या वार्ता सफल हुने त्यस्तो सम्भावना देखिएको छैन। अब के भन्नुहुन्छ, यो निरन्तर आन्दोलन रहन्छ कि स्वरूप परिवर्तन हुन्छ?
हामी अब यो सर, यो चाहिँ हाम्रो केन्द्रीय नेपाल शिक्षक महासङ्घले त्यसको विषयमा विचार गर्ला। हामी चाहिँ अहिले हामी सामान्य रूपमा हामी के चाहन्छौँ भने शिक्षा ऐन आउनुपर्छ र समय सापेक्ष रूपमा चाहिँ शिक्षकहरूका माग मुद्दाहरू, कर्मचारीहरूका माग मुद्दाहरू चाहिँ सम्बोधन हुनुपर्छ र शिक्षा प्रणालीमा देखिएका विकृतिहरूलाई चाहिँ समाधान गर्नुपर्छ। त्यसो गरेमा मात्रै स्वच्छ एउटा समाज निर्माण हुन सक्छ। अहिले हजुर देख्न चाहनुहुन्छ भने विज्ञान, हजुरको चाहिँ गणित जस्ता विषयहरूमा चाहिँ शिक्षक पाइने स्थिति छैन। हाम्रा छोराछोरीहरू चाहिँ देश विदेशमा चाहिँ पलायन भइसकेका छन्। यो स्थितिले हेर्दाखेरि र शिक्षकहरूलाई चाहिँ यसरी।
मान मर्यादा नगर्दा उनीहरूको चाहिँ तेजोवध गर्दा चाहिँ उनीहरूको हौसला हुने छैन सर।
यो शिक्षक आन्दोलनले अर्थात् शिक्षकका मागहरूले चाहिँ सङ्घीयता अहिलेको संरचनामाथि नै प्रश्न उठाएको हुनाले सम्बोधन गर्न सक्ने स्थिति भएन भन्ने तर्कहरू पनि आएका छन्।
होइन हजुर,
यो स्थानीय सरकारको मातहत बस्न मान्दैनौँ भन्ने शिक्षकहरूको जुन कुरा छ त्यसले गर्दा पनि यो माग सम्बोधन गर्न अप्ठ्यारो भएको हो भन्ने कुरा पनि आएका छन्।
हजुर,
के भन्नुहुन्छ यो विषयमा?
हजुर। यहाँको प्रश्न महत्त्वपूर्ण र संविधानसँग जोडिएको कुरा छ। हामी के चाहन्छौँ भने सर, हामी संविधानले दिएको अधिकारको प्रयोग गरेर ऐन कानुन शासन गर्दा हामीलाई कुनै आपत्ति छैन। कुनै कुनै गाउँपालिका नगरपालिकाहरूमा शिक्षकहरूमाथि ज्यादती हुँदा त्यस्तो आवाज आएको होला। त्यसकारण चाहिँ हाम्रो यो संरचनागत जुन तीन तहको सरकार छ यसमा चाहिँ शिक्षकहरूको विरोध होइन। यति हो कि जसरी चाहिँ निजामती कर्मचारीको नै हजुरलाई सङ्घ रोज्ने कि स्थानीय तह रोज्ने दियो नि त, दिँदाखेरि चाहिँ यहाँहरूलाई स्मरण छ एक तह चाहिँ बढुवा गरेर चाहिँ स्थानीय तहमा लगियो। त्यसकारण शिक्षकहरूलाई नै एउटा व्यवस्था चाहिँ गर न बाबा, होइन, यसलाई स्थानीय तहमा कुन अधिकार दिने हो, संविधान अनुसार नै काम हुन सकेको छैन। हजुरलाई थाहा छ 1-12 को शिक्षा चाहिँ स्थानीय तहलाई हो, तर यहाँ भन्नुहुन्छ 10 कक्षाको एसी चाहिँ सङ्घले लिइरहेछ, 12 कक्षाको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले सङ्घले लिइरहेछ। त्यसकारण त शिक्षा त स्थानीय तहमा त गइसकेकै छैन नि। यो त अहिले सरुवा गर्ने होइन, एउटा विद्यालयबाट अर्को विद्यालयमा तान्ने काम मात्रै स्थानीय तहलाई पुगेको हो। त्यसकारण अधिकार त स्थानीय तहले नै पाएको छैन। स्थानीय तहलाई चाहिँ अधिकार दिँदा हामीलाई कुनै चाहिँ बाधा छैन सर। हामी त्यो चाहिँ स्वीकार्छौँ, किनभने हामी स्थानीय तहमा त हाम्रो नै ओनरसिप छ नि त।
यो अहिले यति धेरै शिक्षकहरू असन्तुष्टि हुनुमा या शिक्षा ऐन अहिले ल्याउनै पर्छ भनेर भन्नुमा यसमा मुख्य उद्देश्य के हो? शिक्षकहरूको सरहरूलाई हिजोको ऐनले के असुविधा गर्यो र आज यो ऐन जारी गर्नुपर्छ भन्ने आन्दोलन गर्दै गर्दा यसले के सहज स्थिति पैदा गर्छ बताइदिनुहोस्।
हजुर, यसको चाहिँ दुईटा गम्भीर प्रश्न छन् सर। एउटा प्रश्न भनेको चाहिँ हजुरको 28 साल पञ्चायतकालीन ऐन चाहिँ गणतन्त्रात्मक नेपालमा लागू भइरहन सक्दैन, समय सापेक्ष र संविधान अनुसार त्यसलाई अपडेट गर्नुपर्छ भन्ने एउटा मुद्दा भयो। र अर्को दोस्रो चाहिँ मुद्दा भनेको चाहिँ शिक्षकहरूसँग, चाहे त्यो राहत शिक्षकसँग होस्, चाहे विद्यालय कर्मचारीसँग होस्, उच्च माध्यमिक जुन चाहिँ कोटामा कार्यरत शिक्षकहरूका मुद्दा होस्, इसिडीका मुद्दाहरू हुन्, उहाँहरू चाहिँ वर्षौँसम्म अस्थायी रहनुपर्ने, चाहिँ तपाईँको यो युवा अवस्था हुँदा विद्यालयमा छिर्ने, 8-10 हजारमा काम गर्ने र बुढेसकालमा चाहिँ रित्तो हात फर्किनुपर्ने जुन यो वातावरण छ, यो चाहिँ हजुरकै भोलि छोराछोरी भाइ बहिनी चाहिँ त्यसमा चाहिँ यसरी निस्किनु पर्यो भने हजुरलाई पनि असह्य हुन्छ। त्यसकारण हाम्रो चाहना के हो भने हामी मात्रै स्थायी हुनु पर्यो, हाम्रो तलब बढ्नु पर्यो भन्ने होइन। यो शिक्षा प्रणालीमा चाहिँ यो इजी इन्ट्री डिफिकल्ट टु चाहिँ एक्जिट जुन छ यो चाहिँ नगराइदेऊ बाबा। सुरुमै के गर त, जो जो सक्षम छ, जसले आयोग पास गर्छन् उनीहरूलाई चाहिँ सेवामा प्रवेश गराउँदै लैजाऊ, तर उसलाई चाहिँ बुढो बनाएर 15-20 वर्ष युवा अवस्था यहाँ चाहिँ व्यतीत गरिसकेपछि रित्तो हात फर्काउने काम चाहिँ नगर। उनलाई हिँड्ने बेलामा केही इन्सेन्टिभ देऊ, केही उपदान देऊ, अनि पो शिक्षण पेसामा आउँछन्। होइन भने त यो त एउटा यसो फुर्सद हुँदाखेरि चाहिँ शिक्षण पेसामा आउने, तर यो चाहिँ जसरी लोकसेवा, जसरी चाहिँ युरोप अमेरिकामा अहिले मान्छे जान चाहिँ लालायित छन्, त्यसरी चाहिँ त्यो आकर्षण चाहिँ शिक्षण पेसामा देखिएको छैन। त्यो आकर्षण चाहिँ पैदा गर्नुपर्छ भन्ने हाम्रो चाहना हो सर। त्यसको निम्ति हामी लागेका छौँ।
हवस् हवस् सर, धन्यवाद।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम वीरेन्द्र सिंह भण्डारी, नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति कञ्चनपुर अध्यक्ष।
यो आन्दोलन किन यति पेचिलो बनिराखेको छ, सम्बोधन हुन सकिराखेको छैन? तपाईँहरू 16औं दिनदेखि सडकमा हुनुहुन्छ, यसको अन्तर्य के हो बताइदिनुहोस् न।
यो सरकारको गैर जिम्मेवारीपन हो यो। यसमा सरकारले आज पहिलो चरणको आन्दोलन पनि सिद्धियो, दोस्रो चरणको आन्दोलन पनि अब लगभग आज 16औं दिन भइसक्यो। अहिलेसम्म सरकारले यसमा कुनै खालको चासो नदेखाएको देखिरहेछ। सरकारको यस्तै रवैया हो भने यो आन्दोलन अझ लम्बिँदै जान्छ। शिक्षक साथीहरूको मास बढ्दै गइरहेछ। अब घर घरमा भएका सम्पूर्ण शिक्षक साथीहरू काठमाडौँ केन्द्रित हुने अवस्था देखिएको छ। यसलाई छिटोभन्दा छिटो सरकारले अलि संवेदनशील भएर यसको निकास खोज्नुपर्छ भन्ने हाम्रो मान्यता।
यसको माग के हो? वास्तवमा सरहरूले उठाइराखेको माग के हो राज्यसँग?
यसमा मागहरू केही पनि छैनन्। हामीले सरकारसँग विगतमा गरेका सम्झौताहरू ऐनमा राखेर त्यो ऐन जारी गरिदिनु पर्यो भन्ने मान्यता मात्र हो। 2075 साल, 2078 साल र 2080 सालमा 3 पटक नेपाल सरकारसँग शिक्षक महासङ्घले गरेका सम्झौताहरू छन्। ती सम्झौताहरू अक्षरशः पालन हुने गरी एउटा नयाँ शिक्षा ऐन जारी गर्नु पर्यो भन्ने मान्यता शिक्षक महासङ्घको हो।
हिजोको ऐनले के असुविधा गर्यो र आज अर्को ऐन जारी हुनु आवश्यक छ, यसको यो पनि दर्शकहरूलाई बताइदिनुहोस्।
अब समाज परिवर्तनशील छ। पञ्चायती व्यवस्थामा जारी भएको शिक्षा ऐन 2028ले अहिलेसम्म टेकेको अवस्था छ। शिक्षा ऐन 2028मा केही संशोधन गरेर अहिलेसम्म चलिरहेको अवस्था छ।
देशमा पञ्चायती व्यवस्था समाप्त भयो, पञ्चायती व्यवस्थापछि प्रजातन्त्र आयो, त्यसपछि लोकतन्त्र, त्यसपछि गणतन्त्रात्मक राज्य भइसकेपछि पनि शिक्षामा कुनै परिवर्तन नहुनु, शिक्षा नीति परिवर्तन नहुनु, शिक्षक मात्र नभइकन यो आन्दोलन शिक्षकको हो भन्ने खालको बुझाइ भएको छ। यो शिक्षकको आन्दोलन होइन, यो आम शैक्षिक प्रक्रियाको यो अहिलेको नौलो परिवेशमा, नयाँ समाज परिवेशमा शिक्षा नीति नौलो ढङ्गले आउनु पर्यो, अहिलेको 21औं शताब्दीको शिक्षा नीति ल्याउनु पर्यो भन्ने खालको मान्यता हाम्रो हो। यसमा अहिले शिक्षा नीति मात्र नभइकन शिक्षा ऐन 2028 भन्दाखेरि पनि बडा गाह्रो परिस्थिति छ। पञ्चायती व्यवस्था गइसक्यो तर त्यो ऐन अहिले पनि त्यही छ। त 2081मा हामीले यो हिउँदे अधिवेशनमा नै यसलाई पारित गर्नुपर्छ भन्ने मान्यता राखेका थियौँ। अब 81 गइसक्यो, 82को पनि पहिलो चरण अब वैशाखको महिना चलिरहेछ। यसलाई छिटोभन्दा छिटो यसमा हामीले तिनवटा अप्सनहरू दिएका थियौँ। एउटा विशेष अधिवेशनबाट ऐन जारी गरियोस्, एउटा अध्यादेश मार्फत ऐन जारी गरियोस् र एउटा चाहिँ यो बजेट अधिवेशनलाई अलि छिटो सारेर छिटै यसलाई पारित गरियोस् भन्ने खालका हाम्रा माग मुद्दाहरू हाम्रो मान्यता थियो। तर यो सरकारले जानी जानी अहिले यो बजेट अधिवेशनलाई पनि 12 गते घोषणा गरेको छ। मलाई लाग्छ 12 गते पनि यो ऐन सायद ल्याउँदैनन् होला। यो राज्यका शीर्षस्थ व्यक्तिहरूबाट गलत खालका अभिव्यक्तिहरू सुन्नमा आएका छन्। सरकारको प्रवक्ताबाट नै तपाईँहरू स्कुल जानुहोस्, पठन पाठनमा संलग्न हुनुहोस्, भर्ना अभियानमा जानुहोस् भन्ने खालका कुराहरू एउटा हल्का रूपमा सरकारले यो आन्दोलनलाई एकदमै हल्का रूपमा लिएको छ। यो आन्दोलनलाई अझै हल्का रूपमा लिने दुष्टता गरियो भने यो आन्दोलनले यो धेरै ठुलो रूप लिन सक्ने अवस्थामा यहाँहरूलाई जानकारी गराउँछु।
हस् हस् सर।
धन्यवाद।
हिजोभन्दा आज, अस्तिभन्दा हिजो, हिजोभन्दा आज दिन प्रतिदिन देशभरका शिक्षकहरू सडकमा आउने क्रम बढेको छ र उपस्थिति बाक्लिँदै गएको छ। सरकारले वार्ता नगरेर, सम्बोधन नगरेर यो स्वस्फूर्त आफै आन्दोलन सेलाउँछ भन्ने मनोविज्ञानमा सरकार देखिएको भए तापनि शिक्षकहरूको उपस्थिति दिनदिनै बढ्दैछ र आज त सोह्रौँ दिन, आज सोह्रौँ दिन पुगेको छ शिक्षक आन्दोलन। यहाँ हजारौँ को सङ्ख्यामा शिक्षकहरूको उपस्थिति छ र यो हामी देखाइरहेका छौँ प्रत्यक्ष दृश्य। यो आन्दोलन किन सम्बोधन हुन सकिराखेको छैन? पठन पाठनमा यति गम्भीर असर पर्दा पर्दै पनि र सरकार जानकार हुँदा हुँदै पनि यो आन्दोलन, यो शिक्षकहरूको माग सम्बोधन हुनुको नहुनुको कारण के हो भन्ने विषयमा हामीले प्रत्यक्ष फिल्डमा आएर आन्दोलनमा सहभागी शिक्षकहरूसँग पनि जिज्ञासा राखेका छौँ र सरकारलाई पनि जोरदार खबरदारी गर्न चाहन्छौँ कि 16औं दिनसम्म शिक्षकहरू सडकमा आउँदाखेरि पनि माग सम्बोधन नहुनु एउटा राज्यको लाचारीको रूपमा संसारले हेरिरहेको छ। आजको नेपालको शिक्षक आन्दोलनलाई विश्वले हेरिरहेको छ र यो घट्दो क्रममा होइन, यो आन्दोलन बढ्दो क्रममा छ र क्रमशः यो आन्दोलनले हिंसात्मक रूप लिने हो कि भन्ने सुरक्षा चिन्ता पनि बढाएको छ। र हामी सडकबाट खबरदारी गर्न चाहन्छौँ कि सरकारले जतिसक्दो छिटो यो शिक्षकहरूको आन्दोलन, उहाँहरूको माग सम्बोधन गर्नु जरुरी देखिएको छ। र यो आन्दोलन किन लम्बिराखेको छ, यसका पछाडिको कारण के हो, किन राज्यले सम्बोधन गरिराखेको छैन, यसको रहस्य के हो भन्ने विषयमा प्रत्यक्ष हामीले आन्दोलनमा सहभागी सरहरूसँग जिज्ञासा राखेका छौँ। सर, स्वागत छ यहाँलाई। यो आन्दोलन किन सम्बोधन हुन सकिराखेको छैन, यसको कारण के हो बताइदिनुहोस्।
यो आन्दोलन यो आन्दोलन सही रूपमा सम्बोधन हुन नसक्नुमा यस देशका प्रधानमन्त्रीहरूमा त्यति शिक्षकप्रतिको सकारात्मक दृष्टिकोण देखिँदैन। यिनीहरूले हाम्रो जस्तो मुलुकमा शिक्षाले गर्दाखेरि कि कृषि क्षेत्रमा गएर पनि हिजो बाबुबाजेको पालादेखिका जमिन जग्गाहरू बाँझो हुनु, एउटा अभिभावकलाई साना बच्चाहरूले नैतिकता रूपबाट नहेर्नु, यी सबै कामहरू शिक्षाको विकृतिबाट नै पछाडि पर्दै गएको छ। र जुन एउटा 46 साल पश्चातबाट आएर 52 साल पश्चात शिक्षामा सरकारले नदिएको दृष्टिकोणबाट यी हरेक पक्षहरू चाहिँ बिस्तार बिस्तार बिग्रँदो अवस्थामा छ। यो भनेको शिक्षा नै हो, देशको सबैभन्दा मूल बागडोर नै शिक्षा हो। तर यो शिक्षा आज सरकारले ध्यान दृष्टि नदिँदाखेरि हरेक जनता पिल्सिनु परेको छ। आज युवा बाहिर जानु परेको छ। देशमा सृजनात्मक कामहरू सुरुवात हुन सकेका छैनन्।
होइन, परेको छ, यो समग्र समस्या छ। तर यो तपाईँहरू अहिले जे विषयमा आन्दोलनमा हुनुहुन्छ नि, यो आन्दोलनको मुख्य माग के हो र सरकारले किन सम्बोधन गरेको छैन, त्यो बताइदिनुहोस् न छोटकरीमा।
हजुर, मुख्य माग भनेको हाम्रो जुन एउटा राज्यले हरेक नागरिकलाई विभेद गरेको छ, शिक्षक र कर्मचारी बिचको विभेद, त्यसले हामीहरूमा एउटा शिक्षकहरूमा ग्रेड वृद्धिका कुराहरू छन्, तलबका कुराहरू छन्, उनीहरूमा सरकारले हेर्नुपर्ने नैतिक जिम्मेवारीका कुराहरू छन्। यी कुराहरूमा सरकार र कर्मचारी बीचको विभेद छ। त्यसकारण हामीलाई हिजोको पञ्चायतकालको एउटा लामो ऐन खारेज गरेर आजको ऐन ल्याउनु पर्ने बाध्यता देखिन्छ।
मेरो नाम सोबिन बराल, म कास्की पोखरा महानगरपालिका वडा नम्बर 29 जनप्रकाश माध्यमिक विद्यालयबाट यो शिक्षक आन्दोलनमा आजको 16औं दिनमासम्म सहभागी भइरहेको छु।
अब शिक्षकहरूले पठन पाठन सुचारू गर्नुहोस्, घर फर्किनुहोस्, होइन भने कारबाही हुन्छ भन्ने सरकारका अधिकारीहरूको भनाइ छ। तपाईँहरू 16औं दिनसम्म सडकमै आन्दोलनमा हुनुहुन्छ, सरकारले तपाईँहरूलाई घर जानु भनिराखेको छ, तपाईँहरू निरन्तर आन्दोलन गर्दै हुनुहुन्छ। यो आन्दोलन सम्बोधन हुने स्थिति पनि त्यति बलियो देखिएको छैन आज 16औं दिनसम्म। यसलाई लिएर के भन्नुहुन्छ?
होइन, नेपाल सरकार त्यति गैर जिम्मेवारी रूपमा प्रस्तुत हुन्छ जस्तो मलाई लाग्दैन। आज हामी 16औं दिनसम्म चाहिँ अगाडि बढिरहेका छौँ र हामी 4 लाख शिक्षकहरू चाहिँ यो आन्दोलनमा सहभागी छौँ। र सरकारले कारबाही कतिवटा शिक्षकलाई गर्न सक्छ? 4 लाख शिक्षकहरूलाई कारबाही गरेर सबै विद्यालयहरू एकैचोटि खाली गर्न सक्ने सरकारसँग चाहिँ त्यत्रो क्षमता आँट छ भने कारबाही गरोस्, हामी कारबाही भोग्न तयार छौँ। सरकारले हामीलाई जागिरबाट बर्खास्त गर्छ भने पनि हामी तयार छौँ। तर हामीले भनेको के हो, नेपालको सार्वजनिक शिक्षा सुधार हुनु पर्यो। नेपालीका छोराछोरीहरू गुणस्तरीय शिक्षा नेपालमै पाउनु पर्ने प्रत्याभूत हुन पर्यो र यो देशमा केही गर्छु भनेर शिक्षण पेसामा लागेका शिक्षकहरूलाई गरी खाने वातावरण राज्यले निर्माण गर्नु पर्यो नि, उसको दायित्व हो नि। यो राज्यप्रति त उसको दायित्व त आफ्नो जनताप्रति, आफ्ना चाहिँ कर्मचारीप्रति त आफ्नो दायित्व त उसले बोध गर्नु पर्यो नि।
खास यो माग के हो भन्ने कुरामा पनि धेरै खालका भ्रमहरू छन्। कसैले स्थानीय सरकारसँग मातहतमा शिक्षालाई शिक्षकहरूलाई राखिनु हुँदैन भन्ने कुराको असन्तुष्टि हो भनेर बुझेका छन्, कसैले ऐनको कुरालाई लिएर बुझेका छन्। अब सरकारले यो आन्दोलन अहिलेको विद्यमान प्रणालीमाथिको प्रश्न हो भनेर पनि कतिपय व्याख्या र विश्लेषणहरू भइराखेका छन्। खास यो आन्दोलनको माग के हो र किन सम्बोधन भएको छैन बताउनु?
हाम्रो माग भनेकै तपाईँको 2028 सालको पञ्चायती शिक्षा प्रणालीलाई खारेज गरौँ, त्यो शिक्षा ऐनलाई खारेज गरेर अहिलेको समय अनुसारको, अहिलेको राजनीतिक परिवर्तनबाट चाहिँ उपलब्ध भएको प्रजातन्त्र र गणतन्त्र अनुसारको र अहिलेको 21औं शताब्दी अनुसारको शिक्षा प्रणाली चाहिँ लागू गरौँ भन्ने माग नै हो हाम्रो। र सँगसँगै राज्यले शिक्षकहरूसँग, शिक्षक महासङ्घसँग बेला बेलामा चाहिने गरेका सम्झौताहरू, उसले चाहिने गरेका सहमतिहरू चाहिने अक्षरशः कार्यान्वयन गर्नु पर्यो। ती मागहरूलाई सम्बोधन गर्नु पर्यो। मागहरू हाम्रा धेरै छन्, हामीले धेरै रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। तपाईँले एउटा कुरा निकाल्नुभयो, शिक्षकहरू स्थानीय तहमा वास्तवमा राम्रोसँग सोच्ने हो भने स्थानीय तहले, एउटा स्थानीय तहले आफूलाई दिएको अधिकार अन्तर्गतको स्थानीय तहको पाठ्यक्रम बनाउन नसकिरहेको 6-7 वर्षसम्म भइसकेको छ। तपाईँहरू धेरै ठाउँमा गएर हेर्नुभयो भने 753वटा स्थानीय तहहरूमध्ये धेरैले एउटा स्थानीय आफ्नो चाहिने स्थानीय पाठ्यक्रम निर्माण गर्न नसकिरहेको अवस्था छ भने त्यो अधिकार सम्पूर्ण स्थानीय तहलाई दिँदाखेरि उनीहरूले राजनीति गर्ने थलो र आफ्ना मान्छेहरूलाई भर्ती गर्ने, आफूभन्दा इतरका मान्छेहरूलाई चाहिँ नि कारबाही गर्ने र शिक्षालाई चाहिँ नि ध्वस्त बनाउने कारणले गर्दाखेरि सकेसम्म हाम्रो माग के हो भने शिक्षकहरूलाई केन्द्रीय सरकारको, सङ्घ सरकारको चाहिँ मातहतमा राख्नुहोस्। यदि होइन भने पनि शिक्षकहरूलाई त्यसरी राजनैतिक आग्रह पूर्वाग्रहको आधारमा चाहिँ कारबाही गर्ने अथवा चाहिँ दण्डित गर्ने चाहिँ नियमलाई चाहिँ कडाइ साथ चाहिँ तपाईँहरूले चाहिँ नियमन गर्नुहोस् भन्ने नै हो। हामी स्थानीय तहमा जाँदैनौँ भनेको होइनौँ, तर उहाँहरूको मन पर्दी र उहाँहरूको मन लाग्दी हामी मान्दैनौँ भने हौँ।
हवस् हवस्, समय।
धन्यवाद।
यो खास गरेर सरले चाहिँ सोध्न खोजेको कुरा के होला प्रश्न हुन पाए अलिक ठिक हुन्थ्यो।
यो आन्दोलन किन र केका लागि किन सम्बोधन भइरहेको छैन? अब तपाईँहरू कसरी जानुहुन्छ अगाडि?
सरहरूले एउटा कुरा के प्रश्न बुझ्नुहोस् भने कुनै पनि देशलाई कुन तहसम्म पुर्याउने भन्ने कुरा त्यो देशको शिक्षाले चाहिँ निर्धारण गर्छ। शिक्षा भनेको त्यो देशको मेरुदण्ड हो। जबकि 2000 73-72तिर जुन चाहिँ संविधान जारी भयो, संविधान जारी भइसकेपछि कतिपय शिक्षा ऐन नियमहरू चाहिँ विनियमहरू चाहिँ सम्पूर्ण जुन जुन कुराहरूमा चाहिँ पुगेका छैनन् त्यो कुरालाई तुरुन्त पूर्ण गरेर चाहिँ 3 वर्षभित्रमा चाहिँ पूर्ण गर्नु भनिएको थियो र 3 वर्षसम्म शिक्षकहरूले नेपाल सरकारले आफैले चाहिँ त्यो ऐनहरू विनियमहरू चाहिँ ल्याउनुहुन्छ भनेर उहाँहरूले चाहिँ धैर्य धारण गरेर चाहिँ बस्नुभयो र शिक्षक महासङ्घले पनि यो कुरालाई चाहिँ मनन गर्दै तत्पश्चात चाहिँ यो तेस्रो आन्दोलनको रूपमा चाहिँ अहिले चाहिँ चलिरहेको छ।
अब सम्बोधन भएन, आन्दोलन चलिरहेछ, 16 दिन भयो, आज सरकारले सम्बोधन गरिरहेको छैन। अब यो आन्दोलनको स्वरूप परिवर्तन गरेर घर फर्किने कुरा हुन्छ कि विद्यालय फर्किने कुरा हुन्छ कि आन्दोलन निरन्तर जारी राख्ने कुरा हुन्छ, के हो?
अब अहिलेसम्मको हाम्रो चाहिँ यो महासङ्घको जुन चाहिँ नेतृत्व जुन लक्ष्मी किशोर सुवेदी सरले गरिरहनु भएको छ र उहाँले चाहिँ प्रष्ट रूपमा चाहिँ आह्वान गर्नुभएको छ, हाम्रो गाउँ गाउँबाट र बस्ती बस्तीबाट सहरहरूबाट जताकतैबाट चाहिँ सम्पूर्ण शिक्षकहरू काठमाडौँ केन्द्रित हुनुपर्छ र हामीले हाम्रो लागि मात्र नभएर देशको आमूल परिवर्तनको लागि चाहिने चाहिँ शिक्षा ऐनलाई नै लिएर हामी फिर्ता हुनुपर्दछ भन्ने कुरालाई चाहिँ उहाँले नै आह्वान गरेको हुनाले हाम्रो त्यही कुरामा चाहिँ हाम्रो चाहिँ अडान छ।
यहाँलाई हजुरको शुभ नाम?
हजुर धन्यवाद। मेरो नाम राधा पोखरेल,
शिक्षक आन्दोलनमा आउनु भएको छ, कहाँबाट आउनुभयो?
म चितवन जिल्लाबाट आएको। म चितवन जिल्लाको आन्दोलन परिचालन समितिको संयोजक।
यो आन्दोलन किन र के का लागि बताइदिनुहोस्।
यो आन्दोलन अरू केही धेरै कुरा भन्नै पर्दैन, सङ्घीय शिक्षा ऐन जारी गर भनेर सरकारलाई दबाब दिनको लागि।
यो ऐन जारी नहुँदा समस्या के भएको हो शिक्षकहरू?
यो स्वाभाविक रूपमा यहाँहरूले पनि थाहा पाउनु पर्ने हो। 28 सालको पञ्चायती शिक्षा ऐनमा टालटुल गरेर अहिलेसम्म चलाउँदै आएको थियो। यहाँहरूले नै भनिदिनुहोस् कि त्यो शिक्षा ऐन कस्तो होला भनेर। लोकतन्त्र गणतन्त्र भन्दै हामी यहाँसम्म आइपुगेका छौँ, तर ऐन भने चाहिँ के छ, 28 सालको छ। त्यसैले त्यसलाई व्यवस्था अनुसार समय अनुसार अनुकूल बनाउनको लागि नयाँ शिक्षा ऐन चाहिन्छ भनेका हो।
तपाईँले शिक्षकहरूको आवाज जसरी यहाँ सडकमा देखिएको छ, तपाईँले पनि जे राख्नुभयो, तर यो यतापट्टि सोच्नेतिर सरकार गएको देखिँदैन, बरु यी सडकमा आउनेहरू राजावादी हुन् भन्ने कुरा आइराखेको छ।
हजुर,
बताइदिनुहोस् न, के भन्नु?
राजावादी हुन् भन्ने कुरा आइराखेको छ भन्दाले एउटा हास्यास्पद कुरा के, यत्रा शिक्षकहरू जसले सार्वजनिक विद्यालय धानेर यो देशको एउटा जनशक्ति उत्पादन गरेर देशलाई धानेर राखेको यत्रो जनलहर शिक्षकहरू चाहिँ राजावादी हुन सक्छन्, जसले गणतन्त्रको आन्दोलनको लागि आफ्नो ज्यानलाई बलिदान दिएर लागेका वर्गहरू हो यो वर्ग भनेको। र अहिले जति नेताहरू त्यो कुर्सीमा पुगेका छन्, मन्त्री बनेका छन्, प्रधानमन्त्री बनेका छन्, त्यसको जग भनेको हामी शिक्षकहरू हौँ। र त्यसैले हामीलाई राजावादी भन्न सुहाउँदैन, यो भ्रम हो। हामी शिक्षकहरूलाई फुटाउनको लागि, दबाउनको लागि यो चाहिँ भ्रम सिर्जना गरेका हुन्।
यो आन्दोलन सम्बोधन हुने स्थिति छैन, 16 दिन भयो, अब कसरी अगाडि जानुहुन्छ? यसको स्वरूप परिवर्तन हुन्छ भन्ने हो कि यसरी नै आन्दोलनलाई लगिराख्छौँ भन्ने हो कि के हो अहिलेको?
अब हेर्नुहोस्, हामीले आन्दोलन अहिले मात्रै गरेका हुँदै होइनौँ। यहाँहरूलाई थाहा छ, हामीले 75 सालदेखि 78 सालमा, 80 सालमा लगातार आन्दोलन गरेका छौँ। पटक पटक हामीलाई यो सरकारले झुक्क्याइराखेको छ, सहमति गरेको छ, सम्झौता गरेको छ, तर कार्यान्वयनको पक्ष चाहिँ जिरो छ। त्यसैले यो पटक पनि हामीलाई देखिहाल्नुभयो, मन्त्री परिषदको निर्णय भनेको छ, के भनेको छ, अनेक किसिमका भिजिलान्तेहरू प्रयोग गरेर हामीमाथि एउटा दबावका स्वरूप स्वरहरू चाहिँ थोपर्न खोजिराखेको छ। तर हामी डग्नेवाला छैनौँ र हामी आन्दोलनको रूप बरु अलिक कडा हुनेछ। यो माइतीघर मण्डलादेखि यो बिजुली बजार, यो बानेश्वरको यो 3 लाइन बाटो मात्रै होइन, यदि अब सरकारले सुन्दैन भने हामी सिंहदरबार पनि जान सक्छौँ, तर हामी आन्दोलनबाट पछाडि हट्नेवाला चाहिँ छैनौँ।
हवस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
यहाँको शुभ नाम?
नमस्कार, म मोती कँडेल,
कहाँबाट आउनुहुन्छ त?
चितवन जिल्लाबाटै हो।
यो आन्दोलनमा सहभागी शिक्षकहरू अब पठन पाठनमा फर्किएन भने कारबाही हुन्छ भन्ने सरकारले चेतावनी दिएको छ। तपाईँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सरकारले कतिजनालाई कारबाही गर्छ, हामी कारबाही सहन तयार छौँ। हामी शिक्षा ऐन नलिई फर्किनेवाला छैनौँ।
यो आन्दोलन र शिक्षकका मागहरूको सम्बोधन नहुनुको कारण के होला?
हाम्रो सरकार चाहिँ बुझ पचाएको छ। पञ्चायती व्यवस्थाको शिक्षा ऐन अहिलेसम्म लाद्नु कति लाजास्पद कुरा हो। यदि शिक्षकहरूले पढाएका कुरा बिर्सेर ऊ चाहिँ कुर्सीमा बसेर आफ्नो लाजलाई हराएर अनेक नानाभाती शिक्षकलाई अझै आरोप लगाइरहेको छ। यो फेर्न पर्छ र फेरिन्छ पनि, हामी यसमा विश्वस्त छौँ।
हवस्, धन्यवाद।
हजुर नमस्कार, म नुवाकोटबाट, मेरो नाम बुद्ध ध्वज थापा, इन्द्राणी माध्यमिक विद्यालयको शिक्षक। हाल चाहिँ विगत 10-20 गतेबाट यो शिक्षक आन्दोलनमा अनवरत रूपमा चाहिँ उपस्थित भइराखेको छ।
16औं दिन भयो आन्दोलन चलिराखेको छ, सम्बोधन हुने छाँटकाट देखिएको छैन। तपाईँहरू कसरी सोच्दै हुनुहुन्छ यो आन्दोलन अब कसरी अगाडि जान्छ?
16औं दिन हुँदा पनि यो अहिले तत्कालीन सरकार चाहिँ कानमा तेल हालेर बसेको छ र शिक्षकहरूले शान्तिपूर्ण गरेको आन्दोलनको चाहिँ सुनवाई गरेको छैन। तैपनि 12 गतेलाई चाहिँ अधिवेशन भनेर बोलाएको छ र त्यो अधिवेशन मा पनि टुङ्गो लाग्दैन भनेर चाहिँ सभामुख देवराज घिमिरेले चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ तमाम शिक्षकहरू अलिक निराश बन्दै हुनुहुन्छ। तैपनि अब त्यो त्यतिखेरसम्म पनि शिक्षा ऐनको विषयमा चाहिँ बहस भएन भने यो आन्दोलन चाहिँ अब मन्त्रालय घेर्ने, प्रधानमन्त्री कार्यालय घेर्ने, कसरी यसलाई चाहिँ यसको चाहिँ मोडालिटी चेन्ज गरेर अगाडि बढेर यसलाई सशक्त रूपमा जसरी पनि सफल पारेर शिक्षा ऐन लिएर चाहिँ हामी जानेछौँ भनेर चाहिँ हामी साथीहरू तमाम साथीहरू चाहिँ ऐक्यबद्धता जाहेर गर्दै यहाँ उपस्थित भइराखेको अवस्था हो।
हस्, यहाँलाई धेरै धेरै
हस् हस्।